कसरी बिक्यो? तपाईँले राजा महेन्द्रलाई चाहिँ सिक्किम र दार्जिलिङ लगेर जाऊ भनेर तपाईँको इस्ट इन्डिया कम्पनीले बोलाएको होइन, किन गएन? छ जवाब। तपाईँको राज संस्थामा गरिएको नेपालसँगको सन्धि, नेपाल र भारतको सन्धि जुन छ नि, कुनै पनि सन्धि नेपालको पक्षमा छैन।
हजुर,
तपाईँको पशुपतिमा उठेको भेटीदानबाट पनि 70% इन्डियाले लान्छ भनेपछि यो देश कसले बेचेको रहेछ त? अनि अहिले एक झुन्डहरू देख्छु, राजा हो देश बचाऊ। विभिन्न नदी नालाहरू जति पनि भारतसँग सन्धि गरिएको छ 100 वर्षभन्दा माथि, तपाईँको कोशीको तपाईँको ब्यारेकको हेर्नु सन्धिहरू कुनै पनि नेपालको पक्षमा छैन। अनि हामी चाहिँ छिमेकी राष्ट्र भारतसँग रोटी र बेटीको सम्बन्ध छ भन्दै सामाजिक सञ्जालमा कराउँछौँ। अनि त्यही हिन्दू राष्ट्र चाहिँ तपाईँको हामी हिन्दू हौँ, हाम्रो राष्ट्र चाहिँ हिन्दुस्तान हो भन्नेले विश्वमा दोस्रो ठुलो व्यापार चाहिँ के गर्दो रहेछ भन्दा गाईको मासु बेचेर गर्दो रहेछ। 3.8 बिलियन हो।
तपाईँले त्यो पेजमा, तपाईँकै पेजमा पनि हाल्दै हुनुहुन्थ्यो।
अनि ती भारतीय विस्तारवादले नेपालीलाई चाहिँ के बनाइदियो, नेपाललाई चाहिँ धर्मले मात्र हुँदैन यिनीहरूलाई खिचेर, यिनीहरूलाई त त्यही जनावरलाई राष्ट्रिय जनावर पनि बनाइदिन्छु भनेर नीति बनाइदिएको रहेछ। अनि उनीहरूले चाहिँ हिन्दू राष्ट्र भन्दै, हिन्दू राष्ट्र हुनुपर्छ भन्दै नेपाललाई हिन्दू राष्ट्र बनाउन खोज्ने, माता पिता मान्ने गाईलाई, अनि उनीहरूले चाहिँ त्यही जनावर बेचेर ल अरबौँ तपाईँको चाहिँ विदेशी डलर भित्रै राखेको रहेछ। भनेपछि यो देश त पुरै भारतले कब्जा गरेको रहेछ। अब अर्को कुरा म तपाईँलाई यहाँ जोड्छु, हामी चाहिँ फोहोर टिप्दै हिँड्छौँ नि, जङ्गल जङ्गल फोहोर भए, त्यही फोहोर टिपेर नेपाली नागरिक करोडपति अथवा लखपति हुन्छ भन्ने तपाईँको चाहिँ चेतना पनि यहाँनिर सरकारले दिन सकेको छैन।
हो,
अहिले तपाईँको यो काठमाडौँ उपत्यका भरि हेर्नुहोस् न, ठुलो बोरा बोकेर फोहोर टिप्ने को छ? भारतीय नागरिक होइन।
हो।
त्यही फोहोर पनि यो नेपालीले टिपेर धनी हुन्छ अथवा यो चाहिँ फोहोर रिसाइकलिङ गरेर धनी हुन्छ भनेर भारतीयहरूले त्यस्तो कल कारखाना खोल्नु दिएको छैन रिसाइकलिङको।